शिरमाथि चन्द्र सूर्य, छातीमा छ हिमाल, भन्न पाऊँ सधैँ सधैँ जय जय नेपाल, जय जय नेपाल। महाकाव्यकार खेमनाथ दाहालज्यूको राष्ट्रिय भावको गीत बुद्धको देश नेपाल विमोचन तथा महाकाव्य श्वेतपत्र परिचर्चा समारोह 2082 का अवसरमा छौँ हामी। हाम्रो आमन्त्रणलाई स्वीकारेर हाम्रो कार्यक्रमको गरिमा बढाइदिन यहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। हाम्रो आमन्त्रणलाई स्वीकारेर, सहर्ष स्वीकारेर हामीलाई शुभाशिष र शुभकामना दिन पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा म हार्दिक स्वागत गर्दै अभिवादन पनि गर्दछु। नमस्कार, स्वीकार्नुहोला। आज एउटा काव्यिक मन गीतको लयमा लहरिँदैछ। महाकाव्य हुँदै अहिले गीतकारको रूपमा उहाँ परिचय बनाउँदै हुनुहुन्छ। आज गीतकारको रूपमा उहाँको नामाकरण पनि हुँदैछ, न्वारण पनि हुँदैछ। सम्भवतः गीत युट्युबमा पनि अपलोड भइसकेको छ र आज हामी विमोचन पनि गर्न गइरहेका छौँ। आज हामी एउटा मात्रै कार्यक्रममा छैनौँ, गीत विमोचन मात्रै होइन, महाकाव्य श्वेतपत्रको परिचर्चा पनि गर्नेछौँ। दुईवटा कार्यक्रम हामी आज एउटै कार्यक्रम मार्फत सम्पन्न गर्दै गइरहेका छौँ, सम्पन्न गर्न गइरहेका छौँ। आजको कार्यक्रमलाई औपचारिकता दिनका लागि म आजको कार्यक्रमका सभाध्यक्ष आदरणीय पुरुषोत्तम दाहाल सरलाई, प्राध्यापक पुरुषोत्तम दाहाल सरलाई म हार्दिक अनुरोध गर्दछु। हिमालय टाइम्स दैनिकका प्रधान सम्पादक, साहित्यकार, कवि, विशिष्ट व्यक्तित्व र सञ्चारकर्मी पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो गरिमा, कार्यक्रमको गरिमा बढाइदिन आउनुभएका आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला, पूर्व उपकुलपति महेन्द्र संस्कृत विश्वविद्यालय एवं साहित्यकार पनि हुनुहुन्छ। सरलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि महाकाव्यकार तथा आजका गीतकार आदरणीय खेमनाथ दाहाल सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँकै पहल कदमी, उहाँको ऊर्जा र उहाँको सङ्कल्पबाट आज हामी यो कार्यक्रमलाई सम्पन्न गर्न गइरहेका छौँ। काव्यको मध्यमा रहेको एउटा बुद्धको देश नेपाल भन्ने गीतलाई सङ्गीत गरेर र गायन आफ्ना स्वरले मन्त्रमुग्ध पारेर सन्तोष श्रेष्ठजीले सजाउनु भएको छ। कीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि आदरणीय राजु सिंह सर, विशिष्ट सङ्गीतकार र आजको कार्यक्रमका गीतका समीक्षक पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल गीतकार सङ्घ नेपालका अध्यक्ष आदरणीय बसन्त वित्यासी थापा सर, विशिष्ट गीतकार पनि हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर यज्ञेश्वर निरौला सरलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सर माथि आइदिनुहोला, मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाकाव्य श्वेतपत्रका टिप्पणीकर्ता आदरणीय ज्ञाननिष्ठ गेवाली सरलाई पनि, प्राध्यापक र साहित्यकार ज्ञाननिष्ठ सरलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाकाव्य श्वेतपत्रका टिप्पणीकर्ता समीक्षक आदरणीय डाक्टर अम्बिका अर्यालज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि साहित्यकार डाक्टर बुनु दाहालज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार लेखक आदरणीय लेखनाथ पोखरेल सरलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका महासचिव आदरणीय राजु सिटौला सरलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ कलाकार, वरिष्ठ गजलकार, साहित्यकार घनेन्द्र ओझाज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु।
र उहाँलाई उपप्राध्यापकको रूपमा हालै नियुक्त हुनुभएको छ, सर छनौट पर्नुभएको छ। र उहाँ त्यति मात्रै होइन, नेपाली गजल गायनको स्वर्ण दशकको अभियन्ता पनि हुनुहुन्छ। उहाँ र सन्तोषजीले यो अभियानलाई पनि चलाइरहनु भएको छ। उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी समाजसेवी आदरणीय भूपेन्द्र कार्कीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी सँगसँगै डाक्टर पेसामा पनि हुनुहुन्छ डाक्टर अङ्गुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो कार्यक्रम आयोजना गर्न योग्य बनाउने खेमनाथ दाहाल सरलाई सधैँ लेख्न अभिप्रेरणा दिने र उहाँलाई हरेक पल साथ सहयोग र सहयोद्धाको रूपमा सहयोग गर्नुहुने आदरणीय भाउजू उषा दाहालज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार तथा सम्पादक आदरणीय रमेश दाहाल सरलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार सन्दीप पौड्यालजीलाई पनि आउनुभएको छैन, आएपछि म पुनः आसन ग्रहण गराउनेछु। त्यसै गरी मिलाप मासिकका कार्यकारी सम्पादक आदरणीय गीता अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट पत्रकार सानु काजी श्रेष्ठज्यूलाई पनि, भिडियो खिच्ने आदरणीय राजन खरेलज्यूलाई पनि यथास्थानमा यसो यहाँको उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। मिलाप मासिकका प्रधान सम्पादक आदरणीय कृष्ण भूषाल सर यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी कति पनि बेर नगरेर कार्यक्रमलाई औपचारिकतातर्फ लाँदैछौँ। कार्यक्रमको शुभारम्भ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आज राष्ट्रिय भाव जागृत गर्नेछौँ। स्वागत मन्तव्यका लागि आदरणीय कृष्ण भूषाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
सदस्यमा नियुक्ति हुनुभएको छ। सरलाई औपचारिक रूपमा बधाई। आज खेम सरको श्वेतपत्र महाकाव्यबाट एउटा गीत सार्वजनिक कार्यक्रममा छौँ हामी। आजको हाम्रो यस कार्यक्रमलाई स्वीकारेर आतिथ्यता ग्रहण गर्न आइदिनु भएको छ। यहाँहरू सबैमा स्वागत गर्न चाहन्छौँ। सन्तोष श्रेष्ठले कवि शिरोमणि लेखनाथ पौडेल र महाकवि लक्ष्मीप्रसाद देवकोटाको गजल खोजेर, उहाँहरूको कृतिबाट गजल खोजेर श्रोता दर्शकमाझ ल्याउनु भएको छ। यसैको पछिल्लो कडी मान्छु म। खेमनाथ सरको महाकाव्यबाट उहाँले गीत निकाल्नु भएको छ र हामी माझ आज सार्वजनिक हुने क्रममा छ। सन्तोष श्रेष्ठ र खेमनाथ सरलाई बधाई। आज दुई चरणमा यो कार्यक्रम छ, गीतको सार्वजनिकरण र श्वेतपत्रको परिचर्चा। त्यसैले म लामो नभनिकन यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छु र केही शब्द मिलापको विषयमा दुई शब्द भन्छु। हामीले विगत 15 वर्षदेखि मिलाप मासिक प्रकाशन गरिरहेका छौँ। यस्तै मिलाप पब्लिकेसनबाट केही पुस्तकहरू पनि बजारमा ल्याएका छौँ। हालै मात्रै आदरणीय खेम सरको कविता सङ्ग्रह पाठकमाझ आएको छ र धेरैले रुचाउनु पनि भएको छ। मिलापले प्रकाशन गरेको छ त्यो। त्यसका लागि पुरुषोत्तम सरलाई प्रति आभारी छौँ। यस्तै हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, खास गरी राधेश्याम लेकाली मार्फत विश्वका धेरै देशमा मिलापको हार्ड कपी पुर्याइरहेका थियौँ र बिचमा कोरोनाले गर्दा केही डिस्टर्ब भएको छ र फेरि पुनः हामी त्यसलाई जोड्न गइरहेका छौँ। यसमा गीता अधिकारी कार्यकारी सम्पादक हुनुहुन्छ। उहाँले साथ सहयोगले नै मिलाप आज यहाँसम्म आइपुगेको छ। उहाँलाई यहीबाट आभार व्यक्त गर्न चाहन्छु र सायद उहाँ नभएको भए मिलाप यहाँसम्म आउने थिएन। यस्तै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका राजुजी हामीमाझ हुनुहुन्छ। यहाँहरू सबलाई स्वागत गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। स्वागतम, स्वागतम, सुस्वागतम।
आजको कार्यक्रमलाई गीतलाई औपचारिक रूपमा प्रदर्शनका लागि आजको कार्यक्रमका प्रमुख अतिथिज्यू सभाध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अब हामी गीत हेर्नेछौँ।
लाइटहरू चाहिँ एकैचोटि अफ गरिदिनु ल।
गीत विमोचन हुन गइरहेको छ।
रमेश सर आउनु पर्यो।
एउटा महाकाव्यकार आज गीतकारको रूपमा पदार्पण गर्दै हुनुहुन्छ आदरणीय खेम सर।
गीत प्ले भएपछि बत्ती बन्द गरिदिनु ल। गीत प्ले भएपछि बत्ती बन्द गरिदिनु।
खेम सरको आज न्वारन गीतकारको रूपमा न्वारन हुँदैछ। आजबाट गीतकारको रूपमा उहाँको पदार्पण भएको छ। गीतकार सङ्घका आदरणीय अध्यक्षज्यू पनि हुनुहुन्छ। अब उहाँ नेपाल गीतकार सङ्घ नेपालको सदस्य पनि पक्कै पनि वरण हुनुहुने नै छ। हामी सबैले खेमनाथ दाहाल सरलाई पुनः एकपटक गडगडाहट रूपमा ताली बजाएर उहाँलाई स्वागत गरौँ र शुभकामना पनि दिउँ। पत्रकार आदरणीय कुबेर गिरिज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। कुबेर गिरिज्यू यथास्थानमा आसन ग्रहणको लागि सेन्सर बोर्डका नवनियुक्त सदस्य पनि हुनुहुन्छ, हाम्रो सहकर्मी साथी। सिलसिला कहाँबाट सुरु भयो यसका बारेमा प्रश्न पारिदिनु हुनका लागि म बोलाउँदैछु गायक सङ्गीतकार सन्तोष श्रेष्ठ।
महाकाव्यलाई गायनका माध्यमबाट या यसलाई गीतको स्वरूपमा रूपान्तरण गर्नु भनेको त्यति सहज काम हो जस्तो मलाई लाग्दैन, किनभने एउटा कल्पना गरेर काव्य निर्माण गरिएको हुन्छ। यो सम्पूर्ण महाकाव्य पढेर कुन कुन श्लोकहरू गाउन लायक छन् त्यो चाहिँ तपाईँले छान्नु र अनि रेकर्डमा जाउँ भन्नुभयो। अब मेरो सङ्गीत यात्राको व्यस्तताको बिचमा श्वेतपत्र महाकाव्य पढ्नु र त्यसबाट केही श्लोकहरू निकाल्नु भनेको मेरो लागि गाह्रै कुरा थियो। तर एउटा त्यसलाई मैले अवसरको रूपमा किन लिएँ भने उहाँले छानेर दिएको भए सायद मैले श्वेतपत्र महाकाव्य पढ्दैन थियो होला। उहाँले आफै पढेर त्यसबाट श्लोकहरू निकाल्नु भन्नुभएको हुनाले मैले त्यो पढ्ने अवसर पाएँ र त्यसबाट तीनवटा श्लोकहरू निकालिएको छ। 336 पृष्ठमा तयार गरिएको श्वेतपत्र महाकाव्य भित्र 15 सर्गहरू राखिएको छ भने 28 पृष्ठमा चाहिँ त्यसका भूमिका र लेखकको मन्तव्यसहित गर्दा 364 पेजको श्वेतपत्र महाकाव्यलाई पर्गेलेर निकाल्नु भनेको मेरो लागि गाह्रो गाह्रो काम थियो। तीमध्ये 15वटा सर्गमध्ये यसबाट दुईवटा सर्गहरूलाई यसमा निकालेका छौँ। सर्ग 5 भित्र रहेको 38 नम्बरको 38औँ श्लोकलाई, जसलाई भावका हिसाबले नेपालका वेदनाहरू भनेर उल्लेख गरिएको छ, त्यो स्थायीको रूपमा आउँछ। बुद्धको देश नेपाल जहिले शान्ति क्षेत्र हो, विश्वले अब सिक्नेछ नयाँ यो पाठ शान्तिको, आफ्नो परम्परालाई सधैँ अक्षुण्ण राख्न नै शान्तिको बिरुवा रोप्छन् मेरा सन्तान विश्वमै। बुद्धको देश नेपाल जहिले शान्ति क्षेत्र हो, विश्वले अब सिक्नेछ नयाँ यो पाठ शान्तिको। बुद्धको देश नेपाल जहिले शान्ति क्षेत्र हो, विश्वले अब सिक्नेछ नयाँ यो पाठ शान्तिको। जिस्ट यति हो जस्तो लाग्छ मलाई। विश्वले कम्तीमा यो कुरा सिक्यो। सबै गाएँ भने फेरि हजुरहरूले युट्युबमा हेर्नुहुन्न, अनि हाम्रो भ्युज बढ्दैन, अनि यसको प्रचार प्रसारमा कमी हुन्छ। अनि अर्को सर्ग 14बाट जुन हिमालयको कथा भन्ने भावलाई त्यहाँ राखिएको छ र त्यसको तेस्रो श्लोकलाई पहिलो अन्तराको रूपमा विकास गरेका छौँ भने पहिलो श्लोकलाई दोस्रो अन्तराको रूपमा मैले यसलाई, किनभने यो महाकाव्यका तीनवटा श्लोकहरू सङ्गीतको या चाहिँ गीतको साम्राज्यमा आइसकेको हुनाले मैले श्लोकहरूलाई पनि अन्तराको रूपमा परिभाषित गरिरहेको छु, त्यसमा अन्यथा भए माफ गर्नुहोला। र यसै सिलसिलामा गीतकार सङ्घ नेपालकै अध्यक्षज्यू पनि हुनुहुन्छ आज, उहाँकै उपस्थितिमा आजदेखि औपचारिक रूपमा खेमनाथ सर गीतकारको रूपमा पनि सार्वजनिक हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। खेमनाथ दाहाल सरलाई एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, गर्दछु। र यसलाई साङ्गीतिक स्वरूप निर्माणका लागि राजु कार्कीले यसको सङ्गीत संयोजन गर्नुभएको हो। यसको सङ्गीत सञ्चयन एसबी मुस्कानले गर्नुभएको हो भने यसलाई सङ्गीत सम्पादन प्रकाश मिश्रले गर्नुभएको हो। यसको सङ्गीत सञ्चयन अकस्टिक स्टुडियोमा गरिएको हो भने यसको सम्पूर्ण एक प्रकारको सञ्चार संयोजनदेखि सम्पूर्ण संयोजनमा कृष्ण भूषाल सरले 0देखि 100सम्म सहयोग गरिरहनु भएको छ। र यसलाई श्रव्य निर्माण गरिसकेपछि दृश्यमा लैजानका लागि पनि हामीले सरसल्लाह गऱ्यौँ। यसको छायाङ्कन र सम्पादन प्रिय भाइ राजन खरेलले गर्नुभएको हो र यसमा स्वयं महाकाव्यकार खेमनाथ दाहाल सर नायकको रूपमा हुनुहुन्छ भने उषा म्याम चाहिँ नायिकाको रूपमा हुनुहुन्छ। यो पनि एउटा राम्रो संयोग हो भन्ने लाग्छ। र त्यसमा गायकको रूपमा भएको हुनाले म पनि त्यसमा रहने अवसर पाएँ र त्यसमा छोटो भूमिकामा भए पनि कृष्ण सर हुनुहुन्छ, जसरी डोराएर घरसम्म पुर्याउनु भयो त्यो वास्तविक कथालाई त्यहाँ उतारिएको भन्ने लाग्छ। र यसको दृश्य छायाङ्कन स्वयं महाकाव्यकारज्यूको घरभित्र र प्राङ्गणमा तयार गरेका हौँ। जसरी हामी पछिल्लो समयमा घनेन्द्र ओझा र मैले यो गजल गायनको स्वर्ण दशक भनेर अगाडि बढिरहेको समयमा महाकाव्यलाई हामी यसरी गायनका रूपबाट अगाडि बढिरहेका छौँ र मलाई त्यो मस्तिष्कमा आइरहेको छ, यो महाकाव्यलाई पनि प्रत्यक्ष रूपमा गायन गरियो भने कस्तो सुनिन्छ होला, त्यसको प्रभाव कस्तो रहन्छ होला भन्ने पनि लाग्यो। यसरी यो एउटा कृतिभित्र रहेका महाकाव्यभित्रका तीनवटा श्लोकहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। के कसो लाग्छ, सङ्गीत र गायनका माध्यमबाट केही कमी कमजोरी भएको भए त्यसलाई माफ गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। र यसरी आजदेखि यसलाई सङ्गीतको स्वरूपमा ल्याउनका लागि जुन मलाई विश्वास गरेर साथ दिनुहुने खेमनाथ दाहाल सर, उहाँप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
विशिष्ट सङ्गीतकार, कृतिमानी सङ्गीतकार तथा गायक सन्तोष श्रेष्ठज्यू, उहाँको सङ्कल्प, उहाँको प्रयास नेपाली साङ्गीतिक क्षेत्रमा अलि फरक खालको छ, त्यसको लागि उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्दछौँ। अब धेरै बेर नगरेर आदरणीय खेम सरलाई बोलाउँदैछु मैले गीतका बारेमा यहाँको आफ्नो धारणा र हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई दुई शब्द राखिदिनु हुनका लागि म हार्दिक आमन्त्रण गर्दछु। अभिनेताको रूपमा पनि हाम्रो माझमा प्रस्तुत भइसक्नु भएको छ। आदरणीय भाउजूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ अभिनेत्रीको रूपमा। यो अवसर सबैलाई सधैँ सधैँ आउँदैन, विशेष परिस्थितिले सृजना गर्छ। आउँदै हुनुहुन्छ आदरणीय खेमनाथ दाहाल सर।
लेख्न सक्दैनस्, अब कृति लेख्न छोड, यो कृतिलाई त प्रचार प्रसार गर, त्यति भए पुग्छ, यो कृतिलाई जीवन्त राख्ने काम गर भनेर उहाँ जहिले पनि मलाई गाली गर्ने, गाली इन the sense कि उहाँले मलाई चाहिँ सजेसन गर्ने गर्नुहुन्छ सरले। अम्बिका म्याडमले पनि के भनेदेखि कृति गहन छ भन्ने कुरो र कृतिको मर्म बुझेर यहाँ उपस्थित हुनुभएको छ, म आभार व्यक्त गर्दछु। सधैँ मलाई के भनेदेखि श्वेतपत्रलाई जति मानिसहरूले जसले पनि मलाई तपाईँ भनेको श्वेतपत्र महाकाव्य हो भनेर मलाई मेरो परिचयभन्दा पनि श्वेतपत्रलाई चाहिँ उहाँले जहिले पनि कुरो गर्नुहुन्थ्यो। र यसको एउटा दुईवटा कुरा मर्म मैले सिक्किम जाँदा र आसाम जाँदा पनि भोगेको छु। कृति सशक्त रहेछ भनेर म एउटा सिक्किमको घटनालाई सुनाउँछु। मैले श्वेतपत्र लिएर म सिक्किम विश्वविद्यालयमा गएँ। मैले त एक दुईजना प्राध्यापकहरूलाई कृति दिएँ। कृति दिएपछि हामी गएर मासु नस्ता खाँदै थियौँ। एकजना डाक्टर साहब कुद्दै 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 आउनुभयो र तपाईँ किन सिक्किम आउनुभएको, यस्तो किताब लिएर तपाईँ सिक्किम आउने हो, तपाईँले हाम्रो केलाई लेन्डुपलाई गाली गर्ने, शब्द उहाँको म भन्दैछु, लेन्डुपलाई गाली गर्ने, तपाईँलाई बिपीलाई गाली गर्यो भने कस्तो लाग्छ भनेर भयङ्कर गर्नुभयो। मैले भने ए सर, यो किताबमा प्रयोग भएको लेन्डुप तपाईँको लेन्डुप हो वा होइन म जान्दिनँ, तर नेपालमा लेन्डुप भनेको आफ्नो देशलाई अर्का परतन्त्र बनाउने मान्छे हो, विलोप गर्ने मान्छे हो भन्ने अहिले हाम्रो नेपालमा चाहिँ यो एउटा यसलाई हामी त्यो रूपमा हेर्छौँ। लेन्डुप भन्ने बित्तिकै एउटा बिम्बका रूपमा हेर्छौँ। यसमा करिब करिब साँच्चै एउटा मैले कहिलेकाहीँ मलाई के लाग्छ भने 34 जना साहित्यकारहरूको समीक्षा भएको छ यो कृतिमाथि। त्यसमध्येमा करिब करिब 25 जना प्राडा हुनुहुन्छ। गिरी, ताराकान्त पाण्डेय, कुलप्रसाद कोइराला, डाक्टर जगदीश चन्द्र भण्डारी, कृष्णहरि प्राडा भनेर 34 जना विशिष्ट व्यक्तित्वहरूले सायद मलाई लाग्छ कुनै एउटा कृतिमाथि यति धेरै प्राध्यापकहरूले लेखिएको कृति पनि श्वेतपत्र महाकाव्य हो कि जस्तो मलाई लाग्छ। अब मेरो दाबी सही हुन्छ या गलत हुन्छ त्यो त अब सरहरूले नै विश्लेषण गर्नुहुनेछ, सरहरूको जिम्मा यो, किनभने सरहरूको पाटो पऱ्यो। श्वेतपत्र महाकाव्य मैले कसैप्रति लान्छना लगाउन, कसैप्रति दुष्ट्याइ प्रवृत्ति गरेर रिस उठेर आवेगमा लेखेको होइन। मैले सिक्किम विलय भएपछि मेरा मनको पीडा जुन एउटा नेपालीका नाताले त्यो कुरालाई लेख्दा लेख्दै कल्पना गर्दा गर्दै यो रूपमा आएको। यसमा अन्यथा केही पनि छैन, कोही आशा आग्रह पूर्वाग्रह पनि छैन, तर के हो भने यथार्थ कुरो यसमा समाविष्ट छ। यसको जीवन, यसलाई जीवन्तता दिने भन्ने कुरा के हो भने अलिकति कस्तो हुन्छ भने साहित्य जति परिपक्व हुँदै लेखिन्छ, रचना गरिन्छ, त्यसले स्थायित्व बढी पाउने रहेछ। जब हामी चर्चित नभइकन अथवा मानिसहरूले नचिनिकन जस्तै गहन साहित्य लेखे पनि त्यो अलिकति ओझेलै पर्ने रहेछ। कि त मान्छे अलिक एक्टिभ हुनु पऱ्यो। हामी जस्तो लेखेर कुनामा थन्क्याइदिएर आ पढ्नेले पढ्छ नपढ्नेले पढ्छ भन्ने कुरो मान्छे जस्तो मान्छे चाहिँ हामी जहिले पनि ठगिने रहेछौँ। त्यो ठगिने मध्येको म पनि एकजना हुँ जस्तो लाग्छ। अहिले चाहिँ मलाई त्यो कुरो अहिले लाग्न थालेको छ। सन्तोष सरको र मेरो भेट भयो, उहाँलाई मैले भने यो कृति छ सन्तोष सर, किताब दिएपछि उहाँले कुन कुन गर्नु सर भन्नु, मैले भने पहिले तपाईँ यो किताब पढ्नुहोस्, यो किताब पढेर तपाईँलाई गर्न योग्य छ भनेपछि मात्रै गर्नुहोस्, यहाँ करकापको कुरो पनि छैन। यो कृति तपाईँले सङ्गीतबद्ध गर्न योग्य छ कि छैन, होइन कृति राम्रो रहेछ र सङ्गीत आबद्ध गर्न यसलाई चाहिँ के छ भनेदेखि योग्य छ भन्ने लाग्यो भने तपाईँ गर्नुहोस् भनेर मैले उहाँलाई यो कृति दिएँ। उहाँले 5-7 दिनमा सर यो गरौँ न त भनेर एउटा प्रयोगका रूपमा भनौँ, मेरो लागि त प्रयोगको रूपमा हो, सर त अब विज्ञ हुनुहुन्छ यो कुराको। हामीले यो योजना गऱ्यौँ र यस प्रकार यहाँहरू अगाडि प्रस्तुत गऱ्यौँ। अब कृतिका विषयमा मैले अझ भन्नुपर्ने त धेरै कुरा छन्, तर के छ भने 34 जना विद्वानहरूले भनिसकेका कुराभन्दा माथि मैले भन्नुपर्ने कुरा त के होला र, होइन? त्यस कारण यसलाई मैले यहीँ छोट्याएँ, यहाँहरूलाई नमन गरेँ र म बिदा भएँ। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय खेम सर, यो अवसर जुराइदिनु भएकोमा उहाँलाई पुनः धन्यवाद पनि आभार व्यक्त गर्दछौँ र उहाँको लेखन यात्राको निरन्तरता पनि कामना गर्दछौँ। हाम्रो बिचमा लोकान्तर.कमका प्रतिनिधि आदरणीय विनोद देवकोटाजी हुनुहुन्छ। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब गीतकै प्रसङ्गलाई अलिकति हामी बढाउँदैछौँ। गीतका विषयमा आफ्नो विचार राखिदिनु हुनका लागि विशिष्ट सङ्गीतकार, धेरै सङ्गीतज्ञका गुरु, सङ्गीतकारहरूका गुरु आदरणीय राजु सिंह सरलाई म यहाँ हार्दिक अनुरोध गर्दछु। राजु सिंह नेपाली सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्व हुनुहुन्छ नै। राजु सिंह बेगर नेपाली सङ्गीत क्षेत्र उहाँको नाम नलिँदा पनि अपुरो हुन्छ। आउँदै हुनुहुन्छ आदरणीय राजु सिंह सर।
नढाँटी भन्नुपर्दा यो श्वेतपत्र पढ्न पाएको छैन, होइन। यहाँ मिलापले जुन नेपाली साहित्य सङ्गीतमा र हरेक क्षेत्रमा मिलापका कृष्णजी गीताजीहरूले जुन दुःख गरेर यो नेपाली पत्रकारिता मार्फत एउटा सन्देश दिइरहनु भएको छ। महाकाव्यकार खेम सरको मैले पढ्न पाएको छैन र आज मैले प्रण गरेँ कि म अब छिटै पढ्नको लागि समय निकाल्छु। बुद्धको देश नेपाल भन्दाखेरि एउटा ग्लोबलाइज भएको सब्जेक्टमा हाम्रो एउटा शानको विषयमा त्यो महाकाव्यमा पनि त्यो श्लोकहरू रहेछ भन्दाखेरि मलाई गर्व लाग्यो। र अघि हाम्रो खेम सरले भन्नुभयो यो महाकाव्यलाई काव्यको विषयमा भएका एउटा कथाहरू, निडरताको कुराहरू मलाई सुन्दाखेरि मलाई गर्व पनि लाग्यो। यहाँ देशका एकदमै विद्वान विद्वानहरू प्राज्ञिक वर्गहरू हुनुहुन्छ, उहाँहरू हुनु भएर नै हामीले नेपाली साहित्यलाई यहाँ पुऱ्याएको छौँ जस्तो मलाई लाग्छ। आज खेम सरको महाकाव्यमा जुन एउटा गीत बनेको छ, यसले उहाँ एउटा गीतकारको रूपमा आगमन भएको हुनाले पनि उहाँलाई स्वागत गर्न चाहन्छु र चाहन्छौँ हामी सम्पूर्ण सङ्गीतकर्मीहरू स्वागत गर्न चाहन्छौँ। सङ्गीत र साहित्यको मिश्रण गराउन चाहिँ हामीले एकदमै त्यसलाई छ नि परिपक्व तरिकाले गर्नुपर्ने हुन्छ। त्यो कुरामा यो बुद्धको देश नेपालले पाएको छ। त्यस कारणले सन्तोषजीलाई बधाई पनि दिन चाहन्छु।
पहिलो सत्रलाई चर्चा गर्दै झकझक्याइ पनि रहेको छ। पद्मकन्या क्याम्पसका नेपाली विभागका प्रमुख आदरणीय डाक्टर अम्बिका अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब हामी परिचर्चा गर्नेछौँ श्वेतपत्रमाथि।
यो श्वेतपत्र महाकाव्य लेख्ने चाहिँ छाती कत्रो छ, मलाई त्यसको आयाम नाप्न मन लाग्यो। आयाम किनभने सुरुमै मलाई भूमिका पढ्न मन लाग्छ सबभन्दा पहिला, के यसको केही विषयवस्तु सङ्केत बुझेपछि र भित्र गएपछि गहिराइमा जान सकिन्छ जस्तो लाग्छ। त्यस कारणले भूमिका पढ्दै जाँदाखेरि ओहो, हिमत खण्डको कुराहरू छ र हिमालय पुत्रीहरूको कुराहरू छ र तिन तिनवटा देशको कुराहरू छ, जहाँ नेपाललाई दिदी बनाइएको छ, ठुली दिदी बनाइएको छ, माइली बहिनीका रूपमा चाहिँ सिक्किमलाई बनाइएको छ र कान्छी चाहिँ भुटान भनेर बनाएको छ। अहिलेसम्म मैले यसरी पढेको छैन कि एकभन्दा अनेक देशहरूलाई यसरी हिमालयको पुत्रीहरूलाई अथवा हिमत खण्डहरूलाई एकै ठाउँमा जोडेर उहाँले चाहिँ जुन सन्देश दिन खोज्नु भएको छ, यो एकदम राम्रो काम छ, सराहनीय काम छ। यसले नेपाल विश्वविद्यालयले पनि यसलाई कुनै दिन रिकग्नाइज पक्कै गर्नेछ र पाठ्यपुस्तकमा राख्न पनि यसले गर्नेछ। शुद्ध मनले हेर्ने हो, नेपालको हृदयले हेर्ने हो भने यो कृतिको भ्यालु असाध्यै महत्त्वपूर्ण छ। ज्ञाननिष्ठ सरले जे भन्नुभयो त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो र उहाँले यसलाई बचाउनुहोस्, यसलाई अझै पनि चर्चामा ल्याउनुहोस् भनिरहनु भएको छ। चर्चामा ल्याउँदा अब तपाईँले यसरी यहाँ महान विद्वानहरू हुनुहुन्छ सबैजना, तर मासमा लाने चाहिँ मेलो गर्नुहोस्। अझै पनि अहिलेका पुस्ताहरूलाई समेट्ने गरी मासमा लान सक्ने कार्यक्रमहरू गर्दै हामीले लग्यौँ भने पक्कै पनि यो एक दिन दुई दिन गर्दा गर्दै धेरैले पढ्दा पढ्दै यसको चाहिँ मिनिङफुल हुनेछ र यसलाई चाहिँ सबैले चिन्नेछन् भविष्यमा र यसको महत्त्व बढ्नेछ भन्दै आगामी पुस्तकहरू लेख्नको लागि यहाँको कलम अगाडि बढिरहोस्।
सुरुमा पढ्न सुरु गर्दाखेरि चाहिँ मलाई यस्तो लाग्यो कि यो के विषयवस्तु उठाएको होला। नेपाल भनेको छ, सिक्किम भनेको छ, भुटान भनेको छ, दिदीबहिनी भनेको छ, कुराकानी गरेको छ, ती दिदीबहिनीहरू कसरी मिलेर बसेका हुन् भन्ने भएको छ। अनि पछि पढ्दै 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 जाँदाखेरि वास्तवमा विश्व बन्धुत्वको भावनाले हेऱ्यो भनेदेखि त कुनै पनि सीमा छैन, कुनै पनि बन्धन छैन, कुनै पनि यो ऊ भन्ने कुरै छैन। उहाँले त्यो महाकाव्यमा देखाउन खोजेको मूल विषय विश्व बन्धुत्वको भावना हो। चाहे त्यहाँ अरू देशहरू हुन्, कसले कसलाई के गर्यो, कता गर्यो, के गर्यो, यो सन्देश त विश्वभरि नै जानुपर्छ भन्ने खालको मलाई लाग्यो। यो महाकाव्यको एउटा मुख्य विषयवस्तु विश्वबन्धुत्वको भावना जस्तो लाग्यो। कविले आफै सुन्नु भएको छ त्यो दिदीबहिनीका कुराहरू र अनि आफ्नो कुरा यसरी व्यक्त गर्नुहुन्छ। र यसलाई चाहिँ संक्षिप्तमा महाकाव्यका विषयवस्तु के के छन् भन्दाखेरि हिमाली अधिराज्यको सिक्किम स्वतन्त्र हुने, भुटान र नेपाल स्वतन्त्रका लागि अडिग हुने। यो श्वेतपत्र जारी भइसकेपछि त्यहाँ बुँदागत रूपमा चाहिँ उसले छोराले टिपोट गर्छ। त्यो एउटा पात्र छ त्यहाँ, छोरो पात्र, बाउ छुट्टै छ, छोराले टिपोट गरिसकेपछि यो महाकाव्य सकिन्छ। अनि सबै हिमाली राज्य मिलेर एक आपसमा एक अर्काको दुःख सुखमा साथ दिने र हिमाली गणराज्यको स्थापना गर्ने, सुगौली सन्धि पूर्वको नेपालको सबै भूमि फिर्ता गर्ने, भुटानको कुचबिहारसम्मको भूभाग लिने, सङ्घ राज्य बनाएर त्यसमा कश्मीर, नेपाल, सिक्किम, भुटान, गोर्खाल्यान्ड र लद्दाख समावेश गरी एउटै नवसाम्राज्य हिमाली गणतन्त्र बनाउने, परतन्त्र नवमी परतन्त्र नबनी सबै मिलेर अगाडि बढ्ने, भुटानी शरणार्थीको समस्या समाधान गर्ने, असमान सन्धि खारेज गरेर अगाडि बढ्ने, नेपाल र हिमाली क्षेत्र पुरै शान्ति क्षेत्र बनाउने, शत्रुसँग सतर्क भई सबै मिली स्वत्व बचाउने, यी कुराहरू चाहिँ यो महाकाव्यका मुख्य कुराहरू हुन्।
महाकाव्यका यिनी छन्दमा लेखिएका हुन्छ, हरेक छन्दका शब्द हरफहरू आफैमा लय हुन्छ र त्यसलाई हामीले गीत बनाउन सहज हुन्छ र हरेक गीत हुनसक्छ। र उहाँलाई गीतकार सङ्घ नेपालले उहाँका जुन आज गीत मतलब लोकार्पण भयो र गीत सुन्न पायौँ उहाँको महाकाव्यबाट, उहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ र हामी हार्दिक बधाई पनि दिन चाहन्छौँ।
ज्ञानको पिएचडी चाहिँ गर्नका लागि खेम सरले जस्तै गर्नुपर्छ होइन, आफ्नै मेहनतले अध्ययन अनुसन्धान गरेर कस्तो राम्रो किताब रहेछ यो मलाई पनि थाहा थिएन। नेपाल, भुटान, सिक्किम, भारतले गरेको थिचोमिचो होइन, यहाँ यिनीहरूले भोगेको, यहाँका नागरिकहरूले भोगेको कथा, त्यो प्रकृतिलाई अथवा माटोलाई, भूगोललाई मानवीकरण गरेर प्रस्तुत गर्नुभएको रहेछ। यो अत्यन्तै मन पर्यो। भूगोलको मानवीकरण साहित्यमा अघि नव्यकाव्य तरुण तपसीको रुखलाई पनि मानवीकरण गर्न सकिन्छ भन्नुहुन्थ्यो मिस्टर सर। हामी हरेक कुरालाई मानवीकरण गर्न सक्छौँ, किनभने साहित्यकारहरूले, सर्जकहरूले चाहिँ प्रकृतिलाई नै मान्छेका रूपमा प्रस्तुत गरिदिने हो नि त होइन। मान्छे पनि त प्रकृतिकै एउटा अंश हो। अनि ए हिमाल हाँस्छ, हामी कहिले कुरा गर्छौँ सन्तोष सर, हिमाल पनि हाँस्छ नचाहिँदो कुरो, पहाड पनि रुन्छ नचाहिँदो कुरो, नचाहिँदो त हो त, तर साहित्यकारले त्यही चाहिँदो बनाउँछन् र तपाईँहरूलाई रुवाइदिन्छन्, त्यही लेखेर यही रुवाइदिए त। भूगोललाई मानवीकरण गरेर रुवाइदिनुहुन्छ खेमनाथ सरले होइन। तरुण तपसीमा लेखनाथ पौडेलले चाहिँ रुखलाई मानवीकरण गर्नुभयो होला, रुवाइदिनु भयो होला। त्यो कला हो, त्यो सिप हो, त्यो शिल्प हो साहित्यकारको। त्यो भएर साहित्यकार अरूभन्दा भिन्न हो।
पूर्व समीक्षकहरूले भन्नुभएका कुराहरूलाई पनि समीक्षा गरिदिनुहोस् है। कस्तो गाह्रो काम दिनुभएको छ भने नि, समीक्षाको पनि समीक्षा, यति गाह्रो यस्तो काम दिनुभएको छ मलाई। सिर्जनाको समीक्षा गर्न जति सजिलो हुन्छ, समीक्षाको पनि समीक्षा गर्न त्यति नै कठिन, त्यति नै क्लिष्ट हुन्छ। त्यो कठिन काम दिनुभएको छ। म गर्न सक्छु सक्दिनँ थाहा छैन, मलाई लाग्छ सक्दिनँ। अब सबै कुरो राम्रो भन्दै जानुभएको छ। अम्बिका अर्यालज्यूले यस्तो राम्रो कुरा भन्नुभएको छ। यो कृतिमा 34, 35, 36वटा चाहिँ अब त्यो समालोचना आइसकेका छन्, विविध विषयमा समालोचना आइसकेका छन्। नयाँ कुरा म के दिन सक्छु र भन्दै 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 जानुभयो र केही नयाँ कुरा पनि केही दिनुभयो। र उहाँले यो नारी पात्रलाई अलिकति बलियो बनाउन पाएको भए हुन्थ्यो भन्ने पनि कुरा राख्नुभयो प्रकारान्तरले। यो साँच्चै नै हो। यहाँ नारी पात्र नेपाल दिदी, सिक्किम माइली बहिनी र भुटान कान्छी बहिनी आपसमा कुराकानी गर्दाखेरि नि, तीन दिदी बहिनी कुराकानी गर्दाखेरि मेरो त घरमा यस्तो भयो, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर घरका कुरा काट्ने पनि कहिले कतिपय चलन हुन्छ, गाउँका कुरा काट्ने पनि चलन हुन्छ। फलानुले यसो गर्यो, ढिस्कानले यसो गर्यो, त्यो बजिया त मरिजाओस् भन्ने खालका सरापेको कुराहरू आउँछन्। हो, यी तीन दिदी बहिनी भेट हुँदाखेरि सिक्किमले पनि त्यसै भन्छ, आफ्नै जेठी दिदी र कान्छी बहिनीको बिचमा त्यो चिमले मलाई हेर्दै हेरेन, मलाई यस्तो सङ्कट आइलाग्यो, मलाई हेर्दै हेरेन, भारतले मलाई यसो गर्यो, यस्ता कुराहरू आइदिन्छ। तिनटै दिदी बहिनीको समस्या छ त्यहाँ, कमजोरी समस्या। त्यो कमजोरी समस्यालाई ती 35-36 जना समालोचकहरूले जे बोल्नु भएको छ त्यहाँ सबै कुरो आइसकेको छ। त्यसभन्दा बाहेक शोधपत्र पनि लेखिएका छन्। मेची क्याम्पसमा शोधपत्र लेखिएको छ, पद्मकन्या क्याम्पसमा लेखिएको सुनेको छु, आरा क्याम्पसमा लेखिएको छ, केन्द्रीय विभाग पनि लेखिएको छ श्वेतपत्र महाकाव्यकै बारेमा। यी सम्पूर्ण कुराले हेर्दाखेरि यो कार्यक्रम त अति सानो कार्यक्रम हुन्छ, केवल यसलाई पुनर्जागरण मात्रै गराएको मैले ठानेको छु।
मलाई त आज लाग्दछ 14औं शताब्दीका विश्वनाथको नरत्वं दुर्लभम लोके विद्यास्तत्र सुदुर्लभा विद्वत्तम दुर्लभम लोके शक्तिस्तत्र सुदुर्लभा। साँच्चीकै खेमप्रसाद दाहाललाई धन्यवाद दिनुपर्दछ। शक्तिशाली कवि उहाँभित्र रहेछ र त्यो शक्तिशाली कविले शक्तिशाली महाकाव्य जन्माएको छ। त्यसकारणले आज यहाँ जे भयो सङ्गीततर्फ पनि त्यो गयो। अब त्यो कालिदास र देवकोटाको नेतृत्व हाम्रा खेमदाहालजीमा आइदियोस् र अर्को महाकाव्य लेख्दै हुनुहुन्छ, त्यो महाकाव्य श्वेतपत्रभन्दा गतिलो र रसिलो भएर आओस्, यही शुभकामना व्यक्त गर्दै र यस्ता किसिमका कार्यक्रमहरू गर्दै जानुहोस्, उत्साह बढोस्, यही शुभकामना व्यक्त गर्दै मेरा वाणीलाई म यही विश्राम दिन्छु। हस्, धन्यवाद। जय सरस्वती।
धन्यवाद ज्ञापनको समय रहेको छ। आजको कार्यक्रमका सभाध्यक्षज्यूलाई सभा विसर्जन र धन्यवाद ज्ञापनका लागि अनुरोध गर्दै म गणेश सुवेदी यहाँबाट बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
श्वेतपत्र चाहिँ एक ढङ्गले भन्ने हो भने यो नेपाली भावनाको प्रतिनिधि हो। नेपाली भावनालाई जोड्दै उहाँ भूगोलसँग जोड्दै जानुभएको कुरा हो। नेपाली भावना, त्यो म नेपाली हुँ भन्ने एउटा जुन एक प्रकारको हामीभित्र रहेको भावना, संवेदना छ, त्यो संवेदनालाई त्यो भूगोलसँग, त्यो सिक्किमसँग जोड्नुभयो, त्यो भुटानसँग जोड्नुभयो, नेपालसँग जोड्नुभयो, भारतसँग जोड्नुभयो। र त्यो किन जोडियो भन्दा हामी जस्ता ससाना मुलुकहरूको स्वतन्त्रता र सार्वभौमसत्तासँग त्यसलाई जोड्ने काम गर्नुभयो। तपाईँहरूको घरमा झगडा भयो भने सिक्किम कुनै पनि बेलामा हुनसक्छ। सिक्किमको सन्देश भनेको के भने तपाईँभित्रको कलहले, हामी भन्छौँ नि चाहिँ दाजुभाइको बिचको झगडाले तेस्रो के दुईजनाको तृतीय लाभ होइन, दुईजनाको विवादमा तेस्रोलाई लाभ भए जस्तै कुरा हो।
विवादे तृतीय लाभ।
यदि त्यो सिक्किममा त्यहाँ दुई थरीका बिचको अन्तर्विरोध विकास नभएको भए त्यो सिक्किम आज स्वतन्त्र देश भएर बस्थ्यो होला, हामीलाई पनि सहयोग पुग्थ्यो होला। तर त्यहाँका मान्छेहरूलाई त्यो गवार भएन, उनीहरू मिलेर बस्न सकेन। जानी जानी यो खतरा हामीसँग पनि छ, यो दिदीसँग पनि त्यो खतरा छ, त्यो देखाउन खोजिरहनु भएको छ त्यो श्वेतपत्रमा। अहिलेसम्म तपाईँहरू श्रोता घट्नु भएन। म मिलापलाई र लेखकलाई बधाई दिन्छु र यसै गरी दिनदिनै बिहान बिहान बोलाएर अलि फुर्सदको समयमा 8 देखि 10 सम्मको कार्यक्रम बनाउनु अनि दिनदिनै चट्ट भोजन गराउने काम गर्नु भने झन् सुखद हुनेछ, सबैका लागि यो राम्रो हुनेछ। यति भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। अनि मैले भाउजूलाई विशेष धन्यवाद दिन बिर्सेँ, किनभने यो सारा योगदान परिवारले साथ दिएन भने परिवारको सदस्यहरूले, परिवारले केही पनि गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन। तपाईँको साथले दाइलाई अझै ऊर्जा प्राप्त छ, अझै लेख्नुहुन्छ दाइले, हामीलाई बडो विश्वास छ। भन्छ कहिले फुल निकाल्छ, त्यस कारण यसमा धेरै चिन्ता गर्नुहुन्न, जस्तो हुन्छ लेख्नुपर्छ दाइले। ल धन्यवाद।